सगरमाथा चढेर किर्तीमान राखेकी नायिका निशा अधिकारीले अर्को किर्तीमान बनाएकी छिन्। उनले राजनीतिशास्त्रमा स्नातकोत्तर गरेर अध्ययनमा पनि नयाँ किर्तीमान बनाएकी हुन्। सम्भवतः उनी राजनीतिशास्त्रमा स्नातकोत्तर गर्ने नेपालकी पहिलो नायिका हुन्। उसो त निशा डिग्री होल्डर गर्ने कलाकारको सूचीमा थपिएकी छिन्। घुमघाम गर्न अत्यन्त रुचाउने निशाले केही वर्ष पहिले सगरमाथाको सफल आरोहण गर्दै सगरमाथा चढ्ने पहिलो नायिका बनेकी थिइन्। सगरमाथा आरोहणबाट निकै चर्चा कमाएकी निशा साहसी नायिकाको पंक्तिमा पर्छिन्। चलचित्रमा पनि अग्रपन्क्तिमै रहेकी निशाले राजनीति शास्त्रको थेसिस लेख्न भने बाँकी नै छ। उनले पद्मकन्या क्याम्पस, दिल्ली बजार, काठमाडौँबाट राजनीति शास्त्रमा डिग्री गरेकी हुन्। यसअघि नायिका केकी अधिकारी, नायक प्रदीप खड्का लगायतका चर्चित कलाकारले डिग्री गरेको समाचार बाहिरिएका थिए। स्नातक तह निशाले पोलिटिकल साइन्स र सोसियोलोजी लिएर पास गरेकी हुन्। स्नातकोत्तर तहको दोस्रो वर्ष पास भएपछि उनले फेसबुकमा खुसी व्यक्त गर्दै स्ट्याटस लेखेकी हुन्। उनले लेखेकी छिन्, मास्टर्स सेकेन्ड इयरको परीक्षामा पास भएको खुसीको खबर, थेसिस मात्र बाँकी, पोलिटिकल साइन्स। यसकारण पढिन् पोलिटिकल साइन्स। सुरुमा उनलाई अन्तर्राष्ट्रिय कूटनीतिक सम्बन्धबारे पढ्न मन थियो, तर नेपालमा त्यो विषय थिएन। त्यसैले राजनीति शास्त्रले केही हदसम्म भए पनि उनको रुचि परिपूर्ति गर्ने भएकोले यो विषय रोजेकी हुन्। वैदेशिक सम्बन्धबारे उनको निकै रुचि छ। आफूले पढेको विषय राजनीतिक केन्द्रित चलचित्र निर्माणका लागि काममा आउने उनी बताउँछिन्। साथै देशका युवाहरूलाई राजनीतिबारे चेतना जगाउन पनि उपयोगी हुने उनको भनाइ छ। देशलाई कुनै कुनै रूपमा योगदान दिन पोलिटिकल साइन्स पढेको निशाले बताइन्। निशाको कलेजको अनुभव। निशाका अनुसार उनी पब्लिक फिगर भएकोले उनलाई सरकारी कलेज नै भए पनि झनै सजिलो भयो। सबै साथीहरूले उनलाई सहयोग गरे। उनको कक्षामा जम्मा 5-6 जना मात्रै हुन्थे, त्यसैले पनि उनलाई सजिलो भयो। सुटिङ र अन्य कामका लागि दौडधुप गर्नुपर्ने भएकाले निशाले धेरै क्लासहरू मिस गर्थिन्, तर साथी र शिक्षकहरूले नोटहरू पठाइदिन्थे। उनले भनिन्, पब्लिक फिगर भएकोले पनि मलाई सबैले माया गर्नुभयो। म पास हुनुमा टिमवर्कको भूमिका महत्त्वपूर्ण छ। वर्तमान राजनीतिबारे निशाको धारणा। वर्तमान राजनीतिक अवस्थाबारे निशा अधिकारी भन्छिन्, राजनीतिक रूपले कुनै पनि अपराध हुनु हुँदैन। राजनीतिले गर्दा कसैको पनि एक थोपा रगत बग्नु हुँदैन। राजनीतिको कारण कसैको गाँस बास कपास खोसिनु हुँदैन। अबको राजनीति दिमागले गर्ने हो। नयाँ राजनीतिक शक्तिहरू आउनुपर्छ। अब देशमा राजनीति त्यसले गर्छ जो बौद्धिक रूपमा सम्पन्न छ। अबको राजनीति भनेको बौद्धिक लडाइँ हो, जसको अहिले सुरुवात मात्र भएको हो कि झैँ लाग्छ। स्थानीय निकायको निर्वाचनमा धेरैभन्दा धेरै स्वतन्त्र उम्मेद्वारहरू उठ्छन् भन्ने लागेको बताउने निशा वैकल्पिक शक्तिहरू जुर्मुराउन पर्नेमा जोड दिन्छन्। तर पार्टीभन्दा स्वतन्त्र उम्मेद्वार भएर निस्वार्थ बिना भ्रष्टाचार काम गर्ने नेताको देशलाई आवश्यकता रहेको उनको ठम्याइ छ। चलचित्रमा व्यस्त छिन् निशा। हाल उनी चलचित्र पोखराकी कालीको सुटिङमा व्यस्त छिन्। पोखराकी कालीको सुटिङ चितवनमा भइरहेको छ। कमेडी धारमा बनेको चलचित्रमा निशासँगै गजित विष्ट, लय सङ्ग्रौला, सरोज खनाल पनि छन्। पोखराकी कालीको निर्देशन विमल पौडेलले गरेका छन्। साथै उनको चलचित्र झ्यानाकुटी पनि प्रदर्शनको तयारीमा छ। यो निशा अधिकारीले आफै लगानी गरेर निर्माणको चलचित्र हो, जसमा सौगात मल्ल र बेनिसा हमालले अभिनय गरेका छन्। एक महिनाभित्रै झ्यानाकुटीको पोस्टर र गीतहरू रिलिज गर्ने तयारी भइरहेको निशाले बताइन्।
तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो? कृपया प्रतिक्रिया दिनुहोला। यी र यस्तै जानकारीमूलक भिडियोहरू हेर्न हाम्रो युट्युब च्यानल भने अवश्य सब्स्क्राइब गर्नुहोला।